नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अकस्मात तिब्बतबाट आएको बाढीले नेपालमा अकल्पनीय क्षति। रसुवा, नुवाकोट र धादिङ बढी प्रभावित। हालसम्म 72 जनाको शव भेटियो, 400 भन्दा बढी अझै बेपत्ता।
बाढी प्रभावित क्षेत्रमा सरकारको सक्रियता तीव्र। प्रधानमन्त्री बैठक केन्द्रित हुँदा गृहमन्त्री प्रभावित क्षेत्रमा नागरिक जोगाउन कुनै कसर बाँकी नराख्ने रासपा सभापतिको प्रतिबद्धता।
नेपालको विपदमा छिमेकी देशहरूको चासो। भारतीय समकक्षीसँग प्रधानमन्त्री शाहको संवाद। चीन र अमेरिका सहित 7 राष्ट्रबाट दुःख व्यक्त। विश्व बैंकले 25 अर्ब सहयोग गर्ने।
पाकिस्तानको एक अस्पतालमा आगलागी हुँदा 14 नवजात शिशुको मृत्यु, 19 जनाको उद्धार। स्वास्थ्य विभागका शीर्ष अधिकारी र सङ्घीय स्वास्थ्य सचिव निलम्बन।
र अस्ट्रेलियामा जारी टप T20 सिरिजमा नेपाल एको लगातार दोस्रो जित। कप्तान कुशल भुर्तेलको अलराउन्ड प्रदर्शन। अस्ट्रेलियन क्यापिटल एसिटी 4 विकेटले पराजित।
अब समाचार विस्तारमा। रसुवा स्थित भोटेकोशीमा आएको बाढीका कारण मृत्यु हुनेको संख्या 72 जना पुगेको छ। अहिलेसम्म 72 जनाको शव भेटिएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताउनुभयो। रसुवा, नुवाकोट, धादिङ र चितवन स्थित नदी तटीय क्षेत्रमा शव भेटिएको हो। भेटिएका शवहरूको पहिचान खुल्याउने प्रयास भइरहेको डीआईजी काफ्लेले जानकारी दिनुभयो। बाढीमा परेका 28 जना प्रहरी कर्मचारी सम्पर्कमा छैनन्। बुधबार बिहान 9 बजेतिर चीनको तिब्बत तर्फबाट आएको लेहेन्दे खोलाको बाढी रसुवाको भोटेकोशीमा मिसिएर ठूलो क्षति पुगेको हो। बाढीका कारण रसुवाको टिमुरे र मैलुङमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरू पनि सम्पर्कविहीन भएका छन्। यस्तै बाढीले 44 जना नेपाली सेना सम्पर्कविहीन भएका छन्। सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार 44 जना सैनिक अहिलेसम्म सम्पर्कमा आएका छैनन्। उनका अनुसार बेपत्ता सैनिक लाङटाङ राष्ट्रिय निकुञ्ज र जलविद्युत आयोजनाको सुरक्षार्थ खटिएका थिए। यस्तै बाढीका कारण 8 वाणिज्य बैंकका 26 कर्मचारी सम्पर्कविहीन भएका छन्। रसुवामा आज बिहान तिब्बतबाट आएको विनाशकारी बाढीले ठूलो जनधनको क्षति गरेपछि सरकारले उद्धार, खोज तथा राहत कार्यलाई तीव्र बनाएको छ। प्रधानमन्त्री बालेन शाहले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सहितका सुरक्षा निकायलाई परिचालन गर्दै medical team, Red Cross, scout तथा निजी क्षेत्रका हेलिकप्टर समेत समन्वय गरी प्रभावित क्षेत्रमा तत्काल उद्धार र राहत पुर्याउने व्यवस्था मिलाएका छन्। एक रिपोर्ट।
बुधबार बिहान करिब 9 बजे तिब्बतबाट रसुवामा विनाशकारी बाढी आयो। देश प्राकृतिक विपत्तिले आक्रान्त बन्यो, जसबाट ठूलो जनधनको क्षति भएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन शाहले उद्धार र राहतका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई तत्काल परिचालन गरे। साथै उनले विपद व्यवस्थापन प्राधिकरणलाई समेत सक्रिय बनाए। मेडिकल टिम, स्काउट र रेड क्रस सबैसँग समन्वय गरी आवश्यकता अनुसार जनशक्ति परिचालन गरियो। प्रभावित क्षेत्रमा अतिरिक्त एम्बुलेन्स र मेडिकल टोली पठाइएको छ। उद्धार तथा राहत कार्यका लागि उपलब्ध नेपाली सेनाका सबै हेलिकप्टरहरूलाई प्रभावित क्षेत्रतर्फ पठाइएको छ भने निजी हेलिकप्टर कम्पनीहरूसँग पनि समन्वय गरेर हेलिकप्टरहरू प्रभावित क्षेत्रमा परिचालन गरियो। बाढीले पुर्याएको क्षतिका विषयमा छलफल गर्न प्रधानमन्त्रीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आह्वान गरे। आफ्नो ठाउँबाट प्रभावित नागरिकको उद्धार, खोज र राहतमा खटिन सम्पूर्णलाई आग्रह समेत गरेका छन्। लगत्तै मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर विपद प्रभावित जिल्लाका स्थानीय तहलाई 3 महिनासम्मका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गराए।
भौतिक पूर्वाधारको तत्काल सञ्चालन तथा पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मेवारी माननीय अर्थमन्त्रीलाई दिने। विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिना अवधिको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने।
प्रधानमन्त्रीले आफ्नो क्याबिनेटमा रहेका मन्त्रीहरूलाई समेत सक्रिय गराए। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक डाकेर बाढी प्रभावित क्षेत्रको पछिल्लो अवस्था तथा उद्धार, खोज र राहतको प्रगतिबारे उनले उच्चस्तरीय जानकारी लिए।
बाढी प्रभावित क्षेत्रका सांसदहरूसँग पनि उनले छलफल गरेका छन्। विशेष गरी रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका संघीय सांसदहरूसँग बाढीले पुर्याएको क्षति, तटीय क्षेत्रका बस्तीहरूको अवस्था र उद्धार तथा राहत कार्यका विषयमा गम्भीर छलफल भएको छ।
प्रतिबद्धताका साथ बताउन सक्दछु, मैले बिहानदेखि अहिलेसम्म गरेका संवादका आधारमा कि सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य सबैभन्दा पहिला नागरिकलाई बचाउनमा लगाउनेछ। म सम्मानित सदन मार्फत सिङ्गो देशलाई यो कुरा जानकारी गराउन चाहन्छु। सरकारले प्रभावित क्षेत्रमा सक्दो सक्रियता देखाएको कुरा यहाँ अन्य महानुभावहरूले, मान्य सांसदहरूले पनि व्यक्त गर्नुभएकै छ।
प्रधानमन्त्री बालेनले बुधबार नै राष्ट्रिय विपद प्राधिकरणका पदाधिकारी र सुरक्षा निकाय सहितको आकस्मिक बैठक बोलाए। यदि देशले यस्तो नियति भोग्नु नपरेको भए प्रधानमन्त्री संसदमा सांसदहरूसँगको प्रश्न उत्तर कार्यक्रममा सहभागी हुने थिए, तर बाढीकै कारण उनी संसदमा नगई उद्धार तथा राहतका थप कार्यको पहलमा जुटे। यस विपत्तिमा सरकारले उद्धारमा उच्च तत्परता देखाएको छ। प्रधानमन्त्रीको सक्रियतासँगै गृहमन्त्री सुदन गुरुङ आफै फिल्डमा उत्रिएर काम गरिरहेका छन्। बाढीमा फँसेकाहरूको हेलिकप्टर मार्फत भइरहेको उद्धारले सरकारले देखाएको तत्परता प्रष्ट हुन्छ। घाइतेहरूको उपचारका लागि अस्पतालमा गरिएको व्यवस्था र बाढी प्रभावित क्षेत्रका स्वास्थ्यकर्मीहरूको परिचालन पनि सरकारले तीव्र पारेको छ। बाढीबाट प्रभावित नागरिकहरूको उद्धार तथा राहतलाई उच्च प्राथमिकतामा राख्दै सरकारले प्रभावित क्षेत्रमा थप सुरक्षा टोली, उद्धार सामग्री, स्वास्थ्यकर्मी, एम्बुलेन्स र हेलिकप्टर परिचालन गरेको छ। विपदको अवस्थाबारे नियमित उच्चस्तरीय समीक्षा गर्दै प्रधानमन्त्री शाहले तिनै तहका सरकार, सुरक्षा निकाय र सरकारवाला संस्थाहरूबीच प्रभावकारी समन्वय गरी उद्धार, उपचार र राहतलाई थप व्यवस्थित बनाउन निर्देशन दिएका छन्। प्राकृतिक विपत्ति कसैको काबुमा हुँदैन र विपदपछिको व्यवस्थापन र उद्धारमा राज्यले देखाउने तदारुकताले नागरिकको जीवन रक्षामा ठूलो अर्थ राख्छ। रसुवामा आएको यस विनाशकारी बाढीपछि प्रधानमन्त्री शाह र उनको सिङ्गो सरकारले देखाएको एक्सन ओरिएन्टेड सक्रियताले राज्य नागरिकताको वास्तविक अभिभावक हो भन्ने कुरालाई प्रष्ट पारेको छ। संसदको नियमित कामलाई थाती राखेर उद्धारमा होमिएको सरकारको यो कदम प्रशंसनीय छ। तर अबको मुख्य चुनौती भनेको तत्कालको उद्धारलाई निष्कर्षमा पुर्याउँदै घरबार विहीन भएका विस्थापितहरूको उचित पुनर्स्थापना र दीर्घकालीन राहत सुनिश्चित गर्नु हो। सङ्कटको यो घडीमा तिनै तहका सरकार, राजनैतिक दल र आम नागरिक बीचको अद्भुतपूर्व एकता नै विपदमाथिको वास्तविक जित हुनेछ।
अब बाँकी समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा आएको भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री बालेन शाहसँग कुराकानी गर्नुभएको छ। मोदीले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री शाहसँग आज टेलिफोनमा कुराकानी भएको जानकारी दिनुभएको हो। सो क्रममा बाढीबाट आएको भएको मानवीय क्षतिप्रति समवेदना व्यक्त गरेको मोदीले जानकारी दिनुभएको छ। उहाँले कठिन परिस्थितिमा भारतका जनता नेपाली दाजुभाइ तथा दिदीबहिनीको साथमा रहेको बताउनु भएको छ। मोदीले नेपाललाई आवश्यक सबै प्रकारका मानवीय सहयोग उपलब्ध गराउन भारत तयार रहेको उल्लेख गर्नुभयो। साथै उद्धार तथा राहतका प्रयासमा भारतका सम्बन्धित टोलीले नेपालसँग नजिक रहेर समन्वय गरिरहेको पनि बताउनुभयो। भोटेकोशीमा आकस्मिक रूपमा बाढी आउँदा तीनवटा जिल्लामा पुगेको अकल्पनीय क्षतिले पुरै देश मर्माहत बनेको छ। रसुवा, नुवाकोट र धादिङको विपदबाट देशले गम्भीर चोट बेहोर्दा त्यसमा मलम लगाउन नेपाली सेना अग्रपंक्तिमा खटिएको छ। विपदबाट भएको क्षतिलाई न्यूनीकरण गर्न सेना फिल्डमा खटिँदा कैयौं प्रभावितहरूले राहतको महसुस गरेका छन्। एक रिपोर्ट।
बुधबार बिहान चीनको स्वशासित क्षेत्र तिब्बतको सीमावर्ती क्षेत्रबाट अचानक आएको बाढीले नेपालतर्फ ठूलो क्षति गरेको छ। तिब्बतसँग सिमाना जोडिएको उत्तरी जिल्ला रसुवा हुँदै बग्ने भोटेकोशी नदीमा आएको बाढीले नुवाकोट र धादिङ भएर बग्ने त्रिशुली नदीलाई समेत उग्र बनाएपछि जनधन दुवैको अकल्पनीय क्षति हुन पुग्यो। यो विपदको दुखद घटनामा यथासम्भव क्षति कम गर्न नेपाली सेनाले सुरुवातदेखि नै सक्रियता देखायो। तत्काल उद्धारका लागि परिचालन भएको सेनाले आफ्नो चारवटा हेलिकप्टरबाट उद्धारको थालनी गर्दै छवटासम्म हेलिकप्टरको प्रयोग गर्दै फिल्डमा परिचालन भएको थियो।
नेपाली सेनासँग भएको तथा निजी सहित 13वटा हेलिकप्टर बाढी प्रभावित क्षेत्रमा परिचालन गरिएको थियो। खोज तथा उद्धार कार्यका लागि प्रभावित जिल्लाका सेना हाई अलर्टमा रहँदै बिहानदेखि नै फिल्डमा खटिएका थिए भने आवश्यक परे नजिकका जिल्ला स्थित ब्यारेकबाटै सेना झिकाउन राष्ट्रिय सुरक्षा परिषदको बैठकमा छलफल भएको थियो भने जङ्गी अड्डाबाट समेत सेना परिचालन गरिएको थियो। धुन्चे र त्रिशुली ब्यारेकबाट उद्धार टोली प्रभावित क्षेत्रमा खटिँदा गजुरी स्थित 6 नम्बर वाहिनीबाट विपद व्यवस्थापनको दक्ष जनशक्ति समेत बाढी प्रभावित क्षेत्रमा खटिएको छ। बाढी प्रभावित विभिन्न ठाउँबाट 100 भन्दा बढी जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको सैनिक मुख्यालय जङ्गी अड्डाले जनाएको छ। हिलोमा गाडिएकादेखि छतमा फँसेकाहरूलाई सुरक्षित उद्धार गर्न सेना खटिएको छ। नेपाली सेनाले रसुवाको टिमुरे र स्याफ्रुबेसीबाट उद्धार गरिएकाहरूलाई त्रिशुली स्थित सैन्य तालिम केन्द्रमा ल्याएर उपचार गराएको थियो। बाढीमा परी घाइते भएकाहरूको उपचारका लागि नेपाली सेनाले त्रिशुली स्थित सैन्य तालिम केन्द्रमा 20 जनाको मेडिकल टिम समेत राखेको छ। रसुवाको बाढी प्रभावित क्षेत्रमा पीडितको खोजी र उद्धारका लागि परिचालित हेलिकप्टरका लागि इन्धनको अभाव हुन नदिन सेनाले करिब 2 दर्जन ड्रम फ्युल समेत पठाएको थियो। बुधबार बसेको मन्त्री परिषदको बैठकले घाइते भएका र बिचल्लीमा परेकाहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा राख्ने जिम्मा प्रहरी र सेनालाई दिएको थियो। बाढीमा फँसेकाहरूको खोज तथा उद्धारमा 3वटा ड्रोन पनि प्रयोग गरिएको सेनाले जनाएको छ।
उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने, यस कार्यको लागि नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरको परिचालन गर्ने, माननीय गृहमन्त्रीलाई उद्धारमा आवश्यक सबै साधन हेलिकप्टरसहित परिचालन गर्न निर्देशन दिने।
रसुवा, नुवाकोट र धादिङको विपदबाट देशले ठूलो चोट बिहोर्दा त्यसमा मलम लगाउन नेपाली सेना अग्रपंक्तिमा खटिएको हो। सेनाले बालकदेखि वृद्धसम्मलाई उद्धार गरेर थिलथिलो बनेको घाउमा मलम लगाउने काम गरेको छ। देशमा आपद विपद पर्दा सबैभन्दा पहिले अग्रपंक्तिमा देखिने सेना बाढी, पहिरो वा भूकम्प जस्ता प्राकृतिक प्रकोपमा अत्तालिएका नागरिकको साथमा हर हमेसा उपस्थित हुने गरेको छ। विपदबाट भएको क्षतिलाई न्यून गर्न सेना फिल्डमा खटिँदा कैयौँ प्रभावितहरूले राज्यको उपस्थितिको न्यानो महसुस गरेका छन्। प्राकृतिक विपत्तिको अगाडि मानवको केही लाग्दैन, तर यस्ता राष्ट्रिय सङ्कट र महाविपत्तिका बेला आफ्नो ज्यानको बाजी राखेर नागरिकको प्राण रक्षामा होमिएको नेपाली सेना वास्तवमै विपदको सच्चा सारथी र जनताको रक्षक साबित भएको छ।
विपदग्रस्त नेपालका बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न भारत, चीन र विश्व बैंकले तत्काल समन्वय गरेका छन्। बाढीको समाचार बाहिर आए लगत्तै बिहान 10:35 बजे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग नेपाल हेर्ने विश्व बैंकका राष्ट्रिय निर्देशक डेभिड सिसल्यान्डले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप 25 अर्ब रुपियाँ सहयोग गर्न सकिने जानकारी गराउनु भएको थियो। दक्षिणी छिमेकी मित्र राष्ट्र भारतले बाढी पीडितका लागि तत्काल चाहिने राहत सामग्रीहरू के के हुन् भनी सरकार समक्ष सूची पठाउन आग्रह गरेको छ। प्रधानमन्त्री, अर्थमन्त्री लगायत अन्य वरिष्ठ मन्त्रीहरूसँग समन्वय गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सहयोग सामग्री आज नै काठमाडौँ ल्याइने तयारी भइरहेको बताउनुभयो। यस्तै उत्तरी छिमेकी मित्र राष्ट्र चीनले पनि तत्कालै नगद सहयोग गर्ने भएको छ। त्यसका लागि रकम पठाउने प्रक्रिया सुरु गर्न चिनिया राजदूत जाङ माओमिङले अर्थमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गर्नुभएको छ। छिमेकी मुलुक र दात्री निकायको उद्धार सहयोगको प्रतिबद्धताप्रति सरकारका तर्फबाट आभार व्यक्त गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले अन्तर सरकारी समन्वय गरी सहयोग मोडालिटीका सन्दर्भमा छलफल गरिरहनु भएको छ। आज बसेको मन्त्री परिषद बैठकले रसुवा, नुवाकोट र धादिङका प्रभावित पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि घरेलु एवं बाह्य सहयोग जुटाउने बाटो खुलेको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। तिब्बतको सिजाङ क्षेत्रको ग्यारङ सीमा बन्दरगाह अन्तर्गत हिम पहिरोका कारण दोङलिङ साङ्बो नदीमा आएको बाढीले आज नेपालतर्फ अप्रत्याशित र अकल्पनीय क्षति पुर्यायो। बिहान करिब 8:45 बजेतिर 81 ज्वालामुखी विस्फोट भए जसरी भोटेकोशी उर्लिएपछि टिमुरे स्याफ्रुबेसीदेखि नुवाकोटको त्रिशुली बजारसम्म छिनभरमै तहस नहस बन्यो। एक रिपोर्ट।
तिब्बतको सिजाङ क्षेत्रको ग्यारोङ सीमा बन्दरगाह अन्तर्गत हिमपहिरोका कारण दोङलिङ साङ्बो नदीमा आएको बाढीले बुधबार नेपालतर्फ अप्रत्याशित र अकल्पनीय क्षति पुर्याएको छ। तिब्बतबाट आएको उक्त बाढी एकाएक नेपाल प्रवेश गरेपछि रसुवा, नुवाकोट र धादिङका नदी किनाराका दर्जनौं बस्ती तथा बजार क्षेत्रमा ठूलो मानवीय र भौतिक क्षति भएको छ। बिहान करिब 8:45 बजेतिर एकाएक ज्वालामुखी विस्फोट भए जसरी भोटेकोशी उर्लिएपछि टिमुरे, स्याफ्रुबेसी र नुवाकोटको त्रिशुली बजार क्षेत्र छिनभरमै तहस नहस बन्यो, जुन रसुवावासी र नुवाकोटवासीका लागि अप्रत्याशित र अकल्पनीय घटना थियो। बुधबार बिहान भोटेकोशी सामान्य अवस्थामा बगिरहेको थियो। मानिसहरू आफ्नो दिनचर्यामा व्यस्त थिए। बाढीबारे न कसैले कल्पना गरेका थिए न कुनै विपदको पूर्व जानकारी नै दिएको थियो। तर एकाएक भूकम्प गए जसरी जमिन हल्लाउँदै भोटेकोशी उर्लिएर आयो। अचानक डाङडाङ र डुङडुङ गर्दै बाढी उर्लेको आवाजले टिमुरे बजार थर्कमान बन्यो र छिनभरमै बाढीको चपेटामा पर्दा माटोमा मिल्न पुग्यो। बाढीको वेग यति भयानक थियो कि टिमुरे बजार तहस नहस बनेको केही बेरमै स्याफ्रुबेसी क्षेत्र पनि बाढीको चपेटामा परेको थियो। एकपछि अर्को गर्दै देखिएका यी भयावह दृश्यले सबैलाई स्तब्ध बनायो। यति छोटो समयमा इलाका प्रहरी कार्यालय टिमुरे, प्रहरी चौकी स्याफ्रुबेसी, प्रहरी चौकी रसुवागढी र नुवाकोटको त्रिशुली बजार सहित आसपासका क्षेत्रमा ठूलो मानवीय र भौतिक क्षति भयो। यस्तै केही बेरपछि बेत्रावती बजारमा पनि उस्तै वितण्डा मचाएर नुवाकोट पुगेको बाढीले त्रिशुली बजार र देवीघाट क्षेत्रमा ठूलो क्षति पुर्यायो। यहाँ बाढीको पूर्व सूचना समयमै प्राप्त भएकाले त्रिशुली नदी आसपासका स्थानीय बासिन्दाहरू बेलैमा सुरक्षित स्थानमा सरेका कारण हालसम्म मानवीय क्षति भएको देखिँदैन। तर एकैछिनको बाढीले त्रिशुली बजार आसपासका करिब 60 घरका साथै दुईवटा पक्की पुल बगाएको छ। यस्तै त्रिशुली बजारमा रहेको त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय पनि बाढीको चपेटामा परेको छ।
ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास यता यता आऊ, यता आऊ, यता यता यता।
यस्तै नुवाकोट हुँदै धादिङ पुगेको बाढीले धादिङको नदी किनाराका विभिन्न बजार क्षेत्रमा पनि ठूलो क्षति गरेको छ। जहाँ बाढीको तीव्र बहावका कारण धादिङको सदरमुकाम धादिङ बेसी आउजाउ गर्ने फुर्के खोलाको पुल बगाएको छ। यस्तै गल्छीमा एउटा झुलुङ्गे पुल पनि बगाएको छ। रसुवालाई जोड्ने बेत्रावती र त्रिशुलीका दुई पक्की पुल, पृथ्वी राजमार्ग र धादिङ बेसीलाई जोड्ने लाइफ लाइनका रूपमा रहेको पुल बगाउँदा सङ्घीय राजधानीसँग 3 जिल्लाको सडक सम्पर्क टुटेको छ। तिब्बतबाट आएको उक्त बाढी रसुवा, नुवाकोट, धादिङ हुँदै चितवनसम्म पुग्दा केही हदसम्म बहाव घट्यो, जसले त्यसभन्दा अगाडि क्षति हुन दिएन। तर बिहान 9 बजेदेखि आएको बाढीले दिउँसोसम्म अतुलनीय क्षति पुर्याएको छ। यो विपदमा कति मानवीय र भौतिक क्षति भयो भन्ने यकिन तथ्याङ्क आइसकेको छैन। तर यो अकल्पनीय प्राकृतिक विपत्तिले नेपाललाई भने ठूलो चोट पुर्याएको छ। यस महाविपत्तिले अन्तर्देशीय विपद व्यवस्थापन र सूचना आदान प्रदानमा रहेको गम्भीर खाडललाई भने छर्लङ्ग पारेको छ। प्राकृतिक प्रकोपलाई रोक्न सकिँदैन, तर समयमै सही सूचना संयन्त्र र प्रभावकारी पूर्व तयारी अपनाउन सकिएको भए सायद यति ठूलो मानवीय र भौतिक क्षति बेहोर्नु पर्ने थिएन। अब राज्यले बेपत्ताहरूको तत्काल खोजी, घाइतेको उपचार र विस्थापितहरूको प्रभावकारी पुनर्स्थापनामा सम्पूर्ण शक्ति केन्द्रित गर्न ढिलाइ गर्नु हुँदैन। साथै सीमा पारबाट आउने यस्ता अकल्पनीय विपत्तिहरूबाट बच्न छिमेकी राष्ट्रसँग तत्काल कूटनीतिक संवाद गरी भरपर्दो पूर्व सूचना प्रणाली जडान गर्नु राज्यको अनिवार्य दायित्व बनिसकेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले विपदका समयमा हुने भिआइपी मुभमेन्टले सुरक्षा निकायलाई अतिरिक्त चुनौती थप्ने भन्दै आफ्नो र आफ्नो दलका सांसदहरूका लागि कुनै पनि विशेष सुरक्षा प्रबन्ध नगर्न आग्रह गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले अत्यावश्यक अवस्था बाहेक आफू कार्यक्षेत्र फिल्डमा नजाने र सरकारलाई प्रभावकारी रूपमा काम गराउन भूमिका खेल्ने स्पष्ट पार्नुभयो। उहाँले कुनै कारणवश प्रभावित क्षेत्रमा पुग्नु परेको खण्डमा पनि सुरक्षा वा अन्य कुनै पनि सुविधाको चिन्ता नलिन र प्रशासनलाई आफ्नो काममा बाधा नपुर्याउन आग्रह गर्नुभयो। लामिछानेले नागरिकको ज्यान जोगाउन सरकारलाई आफ्नो सम्पूर्ण सामर्थ्य लगाउन आग्रह पनि गर्नुभएको छ। उहाँले यो कठिन घडीमा सरकार र आफ्नो पार्टी पीडितहरूको साथमा रहेको प्रतिबद्धता जनाउनु भएको हो। उहाँले बाढी र पहिरोको जानकारी प्राप्त भए लगत्तै आफूले प्रधानमन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्री लगायतका सरकारी संयन्त्रसँग निरन्तर संवाद र समन्वय गरिरहेको जानकारी दिनुभयो। सरकारले रणनीतिक योजनाका साथ नागरिकको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर कार्य गरिरहेको भन्दै उहाँले यति बेला सबैभन्दा महत्त्वपूर्ण कार्य नागरिकको रक्षा गर्नु रहेको उल्लेख गर्नुभयो। सभापति लामिछानेले विपदको समयमा सत्ता र प्रतिपक्षको घेराभन्दा माथि उठेर एकजुट हुन आवश्यक रहेको बताउनुभयो।
परिस्थितिलाई चाहिँ सम्हालिएर, यसलाई सम्हालिएर लिएर जानुको हामीसँग विकल्प छैन। म बाढी प्रभावित रसुवा र धादिङका नदी तटीय क्षेत्रका स्थानीयलाई अझ सुरक्षित रहन, थप क्षति नहुनेतर्फ सचेत रहन, धैर्य धारण गर्न र सरकारी संयन्त्रको सम्पर्कमा रहन पनि अपिल गर्दछु। साथै चितवन, नवलपरासी लगायतका जिल्लाका नदी तटीय क्षेत्रमा सावधानी अपनाउन समेत आग्रह पनि गर्न चाहन्छु र म सरकारलाई पर्याप्त सुरक्षा जनशक्ति र सम्भव भएका सबै स्रोत साधन प्रभावित क्षेत्रमा परिचालित गर्न पनि आग्रह गर्न चाहन्छु।
लामिछानेले विपदको समयमा कुनै राजनीतिक दलको झण्डा नभई देशको झण्डा बोकेर नागरिकको सेवामा समर्पित हुन सबैमा अपिल गर्नुभयो। उहाँले सदनको ठूलो दलको हैसियतले रासपाले समन्वयकारी भूमिका निर्वाह गर्ने र आवश्यकता परे सर्वदलीय बैठकका माध्यमबाट विपद जोखिम न्यूनीकरणका अग्रसरता लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। आकस्मिक बाढी र त्यसले निम्त्याउन सक्ने जोखिमप्रति उहाँले सदनको ध्यानाकर्षण समेत गराउनु भएको छ। सरकारले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित क्षेत्रका स्थानीय तहलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले आज प्रतिनिधि सभाको बैठकमा सरकारको तर्फबाट सम्बोधन गर्दै रसुवा र नुवाकोट लगायतका जिल्लामा जनधनको ठूलो क्षति भएको जानकारी दिनुभयो। मन्त्री खनालका अनुसार आज बिहान 8:37 गएको भूकम्प र त्यसपश्चात झरेको हिमपहिरोका कारण भोटेकोशी नदीमा भीषण बाढी आएको प्रारम्भिक अनुमान गरिएको छ। बाढीले रसुवा र नुवाकोटका टिमुरे, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, बट्टार र देवीघाट लगायतका क्षेत्रमा निकै ठूलो भौतिक तथा मानवीय क्षति पुर्याएको छ। टिमुरे र मैलुङ पोस्टका 44 जना नेपाली सेना, 36 जना नेपाल प्रहरी र 9 जना सशस्त्र प्रहरी गरी कुल 79 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। यसका साथै रसुवागढी भन्सार र अध्यागमन कार्यालयका कर्मचारी तथा केही स्थानीय नागरिकहरू पनि सम्पर्क बाहिर रहेका छन्। बाढीको प्रभाव सीमापारी चीनतर्फ पनि परेको जानकारी दिँदै मन्त्री खनालले उत्तरी छिमेकी राष्ट्रसँग समन्वय भइरहेको र मित्र राष्ट्रहरूबाट प्राप्त सहयोगले प्रतिबद्धतालाई परराष्ट्र मन्त्रालयले संयोजन गरिरहेको बताउनुभयो।
ठुलो बाढीका कारण रसुवा र नुवाकोट जिल्लाका विभिन्न ठाउँ टिमुरे, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, बट्टार, देवीघाट लगायतका स्थानमा निकै ठुलो क्षति पुगेको छ। अत्यन्त प्रारम्भिक सूचनाका अनुसार 8:37 त्यो क्षेत्रमा भूकम्प गएको र भूकम्पले हिम पहिरो झरेको र त्यसका कारण।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले रसुवामा आएको विनाशकारी बाढीलाई केवल एउटा प्राकृतिक प्रकोपका रूपमा मात्र नहेरी यसलाई जलवायु न्याय र हिमाली सुरक्षाको राष्ट्रिय एजेन्डा बनाउन सरकारसँग माग गर्नुभएको छ। प्रमुख सचेतक ओलीले रसुवामा देखिएको विनाशको दृश्य अत्यन्तै पीडादायी र भयावह रहेको बताउनुभयो। प्रारम्भिक परिस्थिति हेर्दा यो बाढी हिमताल विस्फोट, ग्लेसियर लेक आउटबर्स्ट, फ्लड GLOFका कारण उत्पन्न भएको हुन सक्ने आशंका व्यक्त गर्दै उहाँले यसको यथार्थ कारण पत्ता लगाउनु पर्नेमा जोड दिनुभयो।
हुन सक्ने आशंका छ, यद्यपि यसको यथार्थ कारण बिस्तारै थाहा नै होला। तर एउटा कुरा स्पष्ट छ, यो एउटा प्राकृतिक घटना मात्रै होइन, यो एउटा राष्ट्रिय त्रासदीय स्वरूप देखिएको छ।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले विपदपछि उद्धार र पुनर्स्थापनाका लागि राष्ट्रिय एकताको खाँचो रहेको बताउनु भएको छ। उहाँले विपदपछिको राहत, उद्धार र पुनर्निर्माणको कार्य समेत सावधानीपूर्वक गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले चीनबाट आएको बाढी भारततर्फ जाने अवस्थामा नेपालले भारतलाई समयमै जानकारी दिएको वा नदिएको विषय महत्त्वपूर्ण रहेको पनि बताउनुभयो। उहाँले विपदको समयमा छिमेकी मुलुकबीच सूचना आदान प्रदान प्रभावकारी हुनुपर्नेमा जोड दिनुभयो।
बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु। घटनाले हामीले सिकाउँछ। हामी कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई दह्रो र गहिरो पाठ सिकाएको छ। यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदमा परेकाहरूलाई चाहिँ राहत दिने, होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ भनेर म ध्यान आकर्षण गर्न चाहन्छु।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले बाढी प्रभावित रसुवा, नुवाकोट र धादिङमा तत्काल सञ्चार सम्पर्क पुनर्स्थापित गर्न माग गर्नुभएको छ। उहाँले रसुवाको भोटेकोशीमा आएको बाढीबाट आएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहतलाई प्राथमिकता दिन समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले उद्धार कार्यका लागि निजी क्षेत्रका हेलिकप्टर समेत आवश्यकता अनुसार परिचालन गर्नुपर्ने बताउनुभयो। यस्तै प्रतिनिधि सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ।
अब बाँकी समाचार। नेपाली कंग्रेसले मुलुकमा रसुवा बाढी विपदबाट सृजित संकट व्यवस्थापन र राहत वितरणलाई व्यवस्थित बनाउन विपद व्यवस्थापन समन्वय तथा सहजीकरण समिति गठन गरेको छ। पार्टीका सभापति गगन कुमार थापाले आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्य समितिको बैठकमा यस सम्बन्धी कार्ययोजना प्रस्तुत गर्दै राहत र उद्धारमा संगठित रूपमा जुट्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको हो। पार्टीका सांसद मोहन आचार्यको संयोजकत्वमा गठित उक्त समितिमा प्रभावित जिल्लाहरूका पार्टी सभापतिहरू, प्रदेश तथा संघीय सांसदहरू र स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई समावेश गरिएको छ। आवश्यकता अनुसार पार्टीका भातृ एवं शुभेच्छुक संस्थाका प्रमुखहरूलाई पनि यसै समितिमा जोडेर अघि बढ्ने निर्णय गरिएको छ। विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन कंग्रेसले केन्द्रीय कार्यालयमा तत्कालै एक सूचना तथा समन्वय डेस्क स्थापना गर्ने भएको छ।
व्यवस्थापन समन्वय तथा सहजीकरण समिति भनेर गठन गरेका छौँ। यो समितिभित्र अहिले हामीले पार्टीका त्यो तीन जिल्ला, त्यो प्रभावित भएको जिल्लाका पार्टीका सभापतिहरू, प्रदेशका मान्यजीहरू, सङ्घका सांसद मान्यजीहरू, यसै गरिकन स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू भनेर भन्यौँ। र यो समितिले आवश्यकता पर्दै गर्दाखेरि चाहिँ हाम्रो भातृ संस्थाका प्रमुखहरूलाई र शुभेच्छुक संस्थाका प्रमुखहरूलाई पनि सँगसँगै यसमा जोडेर काम गर्ने कुरा उपयुक्त हुन्छ होला भन्ने लागेको एउटा।
राहत र उद्धारका लागि आवश्यक आर्थिक स्रोत जुटाउन पार्टीका सांसद, स्थानीय जनप्रतिनिधि र केन्द्रीय सदस्यहरूले योगदान गर्ने निर्णय भएको छ। पार्टीको आन्तरिक कोषबाट परिचालन हुने उक्त रकमका अतिरिक्त सरकारले बनाउने कोषमा समेत विगतका कोभिड र जाजरकोट भूकम्पका समयमा जस्तै सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गरिएको छ।
आज बिहान रसुवाको उत्तरी सीमावर्ती क्षेत्र हुँदै भोटेकोशी र त्रिशुली नदीमा आएको विनाशकारी बाढीले अकल्पनीय महाविपत्ति निम्ताएको छ। चीनको तिब्बतमा गएको भूकम्प र त्यसपछिको हिमताल विस्फोटका कारण आएको ठानिएको यस बाढीले टिमुरे स्याफ्रुबेसीदेखि नुवाकोटको त्रिशुली बजारसम्मको पुरै बस्ती र पूर्वाधार तहस नहस बनाएको छ। बाढीमा परी हालसम्म 72 जनाको मृत्यु भएको छ भने झन्डै 500 जना सम्पर्कविहीन भएका छन्। 2 खर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान छ। एक रिपोर्ट।
बुधबार बिहान करिब 8:40 बजे रसुवाको टिमुरे र भन्सार क्षेत्रमा मानिसहरू दिनचर्या सुरु गर्दै थिए। 81 भूकम्पको जस्तो झट्का महसुस भयो र लगत्तै भोटेकोशी नदीमा 100 मिटर अग्लो सुनामी जस्तै छाल आयो। त्यसपछि जे भयो त्यो इतिहासकै सबैभन्दा डरलाग्दो बाढीका रूपमा दर्ज भएको छ। बाढीले नुवाकोट र धादिङसम्म वितण्डा मचाउँदा यो समाचार तयार पार्दासम्म 2 दर्जन बढीको मृत्यु भइसकेको छ। बेपत्ता हुनेहरूको संख्या ठूलो रहेकाले मृतकको संख्या बढ्न सक्ने सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। यता बेपत्ता हुनेहरूको सूची कहाली लाग्दो छ। नेपाल पर्यटन बोर्डका अनुसार बाढी प्रभावित क्षेत्रमा 291 विदेशी र 93 स्वदेशी गरी 384 पर्यटक तथा पदयात्री सम्पर्कविहीन भएका छन्। मानसरोवर तीर्थयात्रामा निस्किएका 47 नेपाली पनि बेपत्ता छन्। बाढी प्रभावित क्षेत्रबाट 100 जनाभन्दा बढीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। नेपाली सेना र निजी कम्पनीका हेलिकप्टरहरू मार्फत उनीहरूको उद्धार गरी विभिन्न सुरक्षित स्थानमा लगिएको छ। यस्तै दर्जनौं घाइतेलाई उद्धार गरी काठमाडौँ ल्याइएको छ भने वीर अस्पताल र ट्रमा सेन्टरमा 100वटा आपतकालीन शय्या तयारी अवस्थामै राखिएको थियो। बाढीले त्रिशुली करिडोरका कम्तीमा 19वटा पक्की पुल र 40 किलोमिटर सडक पूर्ण वा आंशिक रूपमा बगाएको छ। सडक विभागले हेभी मेसिनरी प्रयोग गरी बाटो खुलाउने प्रयास गरिरहेको जनाएको छ। यसैगरी परीक्षणको तयारीमा रहेको 20 मेगावाटको लाङटाङ खोला जलविद्युत आयोजनाका 60 जना कामदार पनि सम्पर्कविहीन भएका छन्, जसमध्ये 35 जना भने सुरुङभित्रै फसेको अनुमान गरिएको छ। यो बाढीले जलविद्युत क्षेत्रमा समेत निकै ठूलो क्षति पुर्याएको छ। रसुवा र नुवाकोटमा विद्युत उत्पादन तथा अन्य भौतिक पूर्वाधारमा ठूलो क्षति पुगेको प्रारम्भिक विवरण प्राप्त भएको छ। बाढीबाट दुवै जिल्लामा सञ्चालनमा रहेका 9 र निर्माणाधीन 5 गरी 14 जलविद्युत आयोजना प्रभावित बनेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार रसुवामा 5 सञ्चालनमा रहेका र 3 निर्माणाधीन गरी 8वटा आयोजना प्रभावित भएका छन्। ती आयोजनाको कुल क्षमता 578.42 मेगावाट छ। यस्तै नुवाकोटमा सञ्चालनमा रहेका 4 र 2 निर्माणाधीन गरी 6वटा आयोजना प्रभावित भएका छन्। यी आयोजनाको कुल क्षमता 175.6 मेगावाट रहेको मन्त्रालयले बताएको छ। टिमुरे र स्याफ्रुबेसी क्षेत्रमा रहेका 8वटा वाणिज्य ब्याङ्कका शाखाहरू बग्दा 26 जना ब्याङ्क कर्मचारीको अवस्था अज्ञात छ। रसुवा भन्सार कार्यालयको नाम निशान बाँकी छैन। भन्सार यार्डमा रहेका 300 भन्दा बढी विद्युतीय गाडी र मालवाहक ट्रकहरू बाढीले निलेको छ। 5 जना भन्सार कर्मचारी हराइरहेका छन् भने प्रमुख भन्सार प्रशासक राजेन्द्र ढुङ्गानासहित एक सरो लुगामा भागेर ज्यान जोगाउन सफल भए। यस अकल्पनीय विपत्तिको मुख्य कारण तिब्बततर्फ रहेको हिमताल विस्फोट भएको विज्ञहरूले प्रारम्भिक अनुमान गरेका छन्। सीमापार विपदका कारण निम्तिएको यो बाढीले सडक र पुलहरू पूर्ण रूपले ध्वस्त बनाएपछि उद्धार कार्य निकै चुनौतीपूर्ण बनेको छ। सञ्चार विच्छेद भएको क्षेत्रमा नेपाल टेलिकम र एनसेलले निशुल्क भोइस डेटा र एसएमएस सेवा सुरु गरेका छन्। बुधबार बिहान 8:37 तिब्बतमा गएको 4.4 म्याग्निच्युडको भूकम्पले यो विपत्तिको सुरुवात गरेको परराष्ट्र मन्त्री शिशिर खनालले प्रारम्भिक जानकारी दिएका छन्। यद्यपि यसको पुष्टि हुन बाँकी रहेको उनले बताएका छन्। जल तथा मौसम विज्ञान विभाग र विज्ञहरूका अनुसार भूकम्पसँगै सीमाभन्दा करिब 35 देखि 40 किलोमिटर माथि रहेको हिमताल वा रक ग्लेसियर विस्फोट भएको अनुमान छ। अगस्त 24कै स्याटेलाइट तस्बिरले यो क्षेत्रमा अस्वाभाविक जल प्रवाह भएको देखिएको थियो। सङ्कट गहिरिएपछि सरकारले रसुवा, नुवाकोट, धादिङ, चितवन, गोरखा र तनहुँलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। फँसेका नागरिकलाई हेलिकप्टरको ध्यान तान्न आगो बालेर धुवाको सङ्केत दिन र वाट्सएप मार्फत लोकेसन पठाउन सरकारले आग्रह गरेको छ। उद्धारका लागि बिना अनुमति ड्रोन उडाउन छुट दिएको छ। यता विश्व स्वास्थ्य संगठन WHOले पनि तत्काल टेन्ट र स्वास्थ्य सामग्री पठाउने जनाएको छ। बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न भारत, चीन र विश्व ब्याङ्कले पनि तत्काल समन्वय गरेका छन्। विश्व ब्याङ्कले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप 25 अर्ब रुपैयाँ सहयोग गर्न सक्ने जानकारी दिएको छ। यसैगरी दक्षिण छिमेकी मित्रराष्ट्र भारतले बाढी पीडितका लागि तत्काल चाहिने राहत सामग्रीहरू के के हुन् भनी सरकार समक्ष सूची पठाउन आग्रह गरेको छ। त्यसैगरी उत्तरी छिमेकी चीनले पनि तत्कालै नगद सहयोग गर्ने भएको छ। त्यसका लागि रकम पठाउने प्रक्रिया सुरु गर्न चिनिया राजदूत जाङ माओमिङले अर्थमन्त्री स्वर्णिम वाग्ले मार्फत नेपाल सरकारलाई आग्रह गरेका छन्। यता बाढीले चीनतर्फको चिलोङ केरुङ बन्दरगाहमा पनि ठूलो क्षति पुर्याएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले पूर्ण क्षमता प्रयोग गरी बेपत्ताको खोजी गर्न निर्देशन दिएका छन् भने उप प्रधानमन्त्री क्षतिको निरीक्षणका लागि केरुङ आउँदैछन्। तिब्बती पठारमा पग्लिँदै गएका हिमनदी र जलवायु परिवर्तनको गम्भीर असरले नेपाललाई कति ठूलो जोखिममा पारेको छ भन्ने यो घटनाले प्रमाणित गरेको छ। विज्ञहरूले अझै पनि नदीमा थुनिएको पानीको दोस्रो लहर आउन सक्ने चेतावनी दिएकाले त्रिशुली र भोटेकोशी किनारका बासिन्दालाई उच्च सतर्कता अपनाउन अपील गरिएको छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
अकस्मात तिब्बतबाट आएको बाढीले नेपालमा अकल्पनीय क्षति। रसुवा, नुवाकोट र धादिङ बढी प्रभावित। हालसम्म 72 जनाको शव भेटियो, 400 भन्दा बढी अझै बेपत्ता।
बाढी प्रभावित क्षेत्रमा सरकारको सक्रियता तीव्र। प्रधानमन्त्री बैठक केन्द्रित हुँदा गृहमन्त्री प्रभावित क्षेत्रमा नागरिक जोगाउन कुनै कसर बाँकी नराख्ने रासपा सभापतिको प्रतिबद्धता।
नेपालको विपदमा छिमेकी देशहरूको चासो। भारतीय समकक्षीसँग प्रधानमन्त्री शाहको संवाद। चीन र अमेरिका सहित 7 राष्ट्रबाट दुःख व्यक्त। विश्व बैंकले 25 अर्ब सहयोग गर्ने।
पाकिस्तानको एक अस्पतालमा आगलागी हुँदा 14 नवजात शिशुको मृत्यु, 19 जनाको उद्धार। स्वास्थ्य विभागका शीर्ष अधिकारी र सङ्घीय स्वास्थ्य सचिव निलम्बन।
र अस्ट्रेलियामा जारी टप T20 सिरिजमा नेपालको लगातार दोस्रो जित। कप्तान कुशल भुर्तेलको अलराउन्ड प्रदर्शन। अस्ट्रेलियन क्यापिटल एसिटी 4 विकेटले पराजित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।